Hello, welcome guys, welcome welcome guys. आज चाहिँ हामी कहाँ जाला भन्दा तपाईँले थम्बनेल अनि अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला, थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी वाटरफल इको भिलेज जाँदैछौँ है, जाँदैछौँ है, एक्लै जाँदैछु भन्दा भयो, जाँदैछौँ है, जाँदैछु म वाटरफल इको भिलेज। यहाँदेखि लगभग चाहिँ एक घन्टा चाहिँ लाग्ने हो बाटो चाहिँ, बिस्तारै गयो भने चाहिँ लाग्छ है। अनि त्यही जाँदैछु म। लास्टमा भिडियो हेर्नु होला, अनि भिडियो हेर्न चेकिङ होला, चेकिङ रहेछ अगाडि मामाहरूको, मस्त चेकिङ परिरहेको छ यहाँ त। तर म चेकिङ मलाई गरेन, किन कहिले नि यार खासै त्यस्तरी गरेन। अघि नै त्यहाँ तल त्यो उसको सोरुमको छेउमा नि चेकिङ परिरहेको थियो, त्यहाँ नि केही गरेन, चेकिङै रोक्दै रोकेन के। फेरि नयाँ बाइक नि नयाँ निकालेको छ नि त, अनि यसको नम्बर नि लुको छ है, त्यही भएर नि होला। के हो यस्तो अझ यहाँ मौसम हरियो हरियो छ त। ल है गाइस, इको भिलेज कहाँदेखि झरेको थिएँ अस्ति यार म यहाँदेखि हो, यहाँदेखि सिधै मासतिर अनि उतादेखि भित्र इको भिलेज। एकदम अहिले पोखराको चल्दो बल्दो है यो ठाउँ चाहिँ। त्यो ठाउँ कतिको मान्छे हुन्छ हेरौँ, कतिको छ रहेछ मान्छे हेरौँ न। त्यो खाना खाने मान्छेहरू हुन्छ त्यहाँ सायद मेबी खाना खाने, अब बेलुकातिर रमाइलो। ओइ के गर्नु लाग्यो यहाँ, ओइ तार काट्नु लागेको छ नि त, ओइ ओइ तार काट्नु लाग्यो त यहाँ त, के हो यस्तो? ओ मागो भयो ल भयो रे। हाम्रो ब्रदर ह्यान्डसम ब्रदर गर्मीमा नि काम गरे नि है, लायो भने त बिजोग हुन्छ त मेरो। पुलिस क्याम्प यहीँ छ, त्यही भएर चेकिङ परेको होला त ल। अब यहाँदेखि चाहिँ इको भिलेज जाने बाटो है। अब चाहिँ यहाँदेखि चाहिँ इको भिलेज तलबाट गयो, तलबाट सुइसुई जान्छ। Let's go guys, let's go. नयाँ बाइक लिएर जाँदैछु इको भिलेज। तेल 2 लाइन छ, हेरौँ। 4 लिटर छ तेल बाइकमा, कति पुग्छ पुग्छ 4 लिटर हेरौँ है। 4 लिटर छ तेल गाइज बाइकमा, 4 लिटर। उयो कस्तो लुचुक लुचुक गर्छ त, पुग्छ कि पुग्दैन 4 लिटरले हाम्रो इको भिलेज यो बाइकमा। N160 bike, नयाँ मोडल, 2025 मोडल हो यो बजाजको है। धेरै भिडियो हालिसकेँ यसको मैले, अब भन्दिनँ, अब चाहिँ ब्लग मात्र गर्छु गाइस, यसको भिडियो अब हाल्दिनँ। तपाईँले यदि यसको भिडियो त्यस्तै केही इन्फर्मेसन यसमा चाहियो भने भन्नु कि त्यसको फाल्टै भिडियो बनाइदिउँ ल। तर यसको चाहिँ अब कुरा गर्दिनँ, थाहा भइसक्यो अगाडि भिडियोमा पनि टन्नै छ, मेरो भिडियोमा नै यसको भिडियो, मेरो च्यानलमा पनि टन्नै छ यसको भिडियोहरू होइन। तपाईँहरूले त्यहाँ गएर हेरिसक्नुभयो होला, त्यस्तै पऱ्यो सबैले है। अब अगाडि मात्र रमाइलो गरौँ अब है। यहाँ चाहिँ मकैबारी छ गाइस, अनि यो ठाउँ चाहिँ थाहा छैन कुन ठाउँ के भन्छ थाहा छैन मलाई, तर मकैबारी हरिप छ यहाँ। यता पहाड पुरा, यतापट्टि पहाड बिचमा हो यो। 5मा हिँड्नु न बिस्तारै 60-70मा, किन बढी दगुर्ने होइन। त्यो अङ्कल मस्तले सुतिरहनु भयो यहाँ, अङ्कलजी मस्तले निन्द्रामा। ट्याक्सी, यो ट्याक्सीले नै हिँडेको फिक्स इको भिलेज हिँडेको यो, मैले ग्यारेन्टी दिइसकेँ, यो इको भिलेजै हिँडेको यो ट्याक्सी नै। न त यतापट्टि ट्याक्सी खासै हिँड्दै हिँड्दैन यता, कि त मान्छे लिनु हिँडेको कि त मान्छे पुऱ्याउनु हिँडेको, मान्छे ससुला भित्र है गाइज। म बौला छु कि मान्छे नै बौला छु कि म, एक्लै हिँडिदिन्छु अनि घुम्नु, अनि म यस्तो न साथी न केही, यत्तिकै हिँड्ने बाउला जस्तो म फेरि मान्छे। अनि यो बाइक कति कम्फर्ट छ हेरौँ न आज। आज बाटो त्यसै छ कि अफरोडिङ सबै मिक्स छ यो बाटो। हेरौँ कतिको यो बाइकले कतिको सुख दिन्छ मलाई। यस्तोमा त ढुक्क यो इको भिलेज हिँडेको गाडी जस्तो लाग्यो मलाई चाहिँ यो। यो सबै बाइकहरू आएको त्यहीँबाट हो यिनीहरू। यो किन यता खासै मान्छे छैन कि यता हिँड्ने चलपल छैन। यो इको भिलेजले गर्दा यो बाटो पुरा चलपल भएको क्या अहिले। ओ मागो तुरुलब जानुपर्ने हुन्छ। तल्लो बाटो मेन सिधा बाटो छ कि छैन त, तर तल बिक्री बनाउँदैछ त्यो बाटो, त्यही भएर यो बाटो अहिले चाहिँ हाल्छ है। ऊ ट्याक्सी यतै आएर हेर्न सक्नुहुन्छ हाम्रो इको भिलेज जाने बाटो। ऊ गाडी नै गएर आज के भएर आज धेरै मान्छे गएर त आज बुधबार होइन, आज बुधबार जस्तो लाग्थ्यो कि आज बुधबार कि बिहिबार, आज बिहिबार जस्तो लाग्यो अरे। यहाँ त देखाउँदैन कि डे विक देखाउँदैन यो मेरो उसमा। फ्यामिली टुर रहेछ यिनीहरूको, फ्यामिली टुर जाँदै रहेछ। अब यहाँदेखि चाहिँ मेन रोड भेटिन्छ कि तल, मेन यो खास मेन रोड हो के अरे, उतादेखि आउने बाइक आइरह नि त्यो, त्यही बाटो के अरे हाँसु घुमेर आउनुपर्छ कि यहाँ उसो भएर बाटो बिग्रिएको नि त्यहाँ। जाम ओहो हो हो, बाटो त गिटी त मरद छ नि फेरि यस्तोमा। बिस्तारै बिस्तारै मेरो टायर पल पऱ्यो भने बिजोग बनाउँछ मलाई यहाँ नयाँमै। यत्तिकै चिप्ल्यो भने चाहिँ हो, ए ब्रेक हानेर चिप्लिँदैन यो, किनकि एबिएस छ है। एबिएस भएको नत्र 4 लाख हालेको, 4 र 14 हजार हालेको, 15 हजार हालेको त के फाइदा भयो त अनि। यस्तो बाटोमा नि चिप्ल्यो भने त अनि मै मै हुन्छ त मान्छेहरूको। टन्नै ल्याएको फेरि अनि यो फर्स्ट टाइम आएको यस्तो सोल भयो नि यो बाइक टन्नै ल्याएको कि मान्छेले अझै नि लिने सोचमा रहेछ मान्छेहरू। जहाँसम्म मेरो भिडियोमा त हालेको थिएँ नि त हिजो अस्ति मैले भिडियो, त्यसमा चाहिँ धेरै मान्छेले उस देखाइदिनु भयो, इच्छा देखाइदिनु भयो है। अनि thank you so much. First time मेरो च्यानलमा 100K काटेको होला लङ भिडियोमा है। Thank you so much भन्न चाहन्छु सबैलाई। त्यसरी यसरी नै माया गरिराख्नु होला। म अरू भिडियो नि ल्याउँदै गर्छु, नयाँ नयाँ भिडियो ल्याउँछु है, राम्रो राम्रो भिडियो, नयाँ नयाँ भिडियो। ओए बोतल राख्ने ठाउँ त मैले थाहा पाएँ नि त कहाँ रहेछ भनेर। बोतल त यति रहेछ नि त मान्छेले, अनि त्यो पछाडिको उसमा। ओएमा कस्तो अग्लो। ए Ram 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 Ram. NS 200 N160 N160। ओहो यो गाडी नै बल गरेछ उकालोमा। यहाँदेखि चाहिँ तलतिर है, सिधै उता माथितिर होइन, तलतिर जानुपर्छ। त्यो ओह्रालो पुरै ओह्रालो गाइस। यहाँको ठाउँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ है ठाउँ। कस्तो लाग्यो तपाईँहरूलाई, ठिक छ कि नै होइन? ओए मेरो पस खुले र पछाडिको खुलेको रहेछ नि रन माथि यार, खस्यो त मेरो पस यसरी त मेरो त। Thank you. टिटिक ओहो अङ्कल कताबाट हौ बाटो हेरेर है, बाटो हेरेर। ओहो फर्स्ट टाइम मलाई यो बाइक यता आएको यो first time water eco village I mean this bike है N160 first time आएको यता। म ल्याउने मान्छे म हो। आउन सक्नुहुन्छ तपाईँहरू नि यता इको भिलेज आउनु होला। यता बस नि हिँड्छ है गाइज, बस नि हिँड्छ। अनि तपाईँहरू आउन सक्ने भए सक्नुहुन्छ आउनु बसबाट नि, तर त्यो चाहिँ बस चाहिँ होइन ठ्याक्कै टाइम मिलाएर हिँड्छ क्या, ठ्याक्कै कति बजे जाने कति बजे आउने भन्ने ठ्याक्कै एउटा टाइम हुन्छ, त्यही टाइममा मात्रै हिँड्छ है। अरू बेला अब यत्तिकै चाहिँ आउजाउ चाहिँ गरेन, टाइम टाइममा गर्छ है यो चाहिँ बसहरू चाहिँ यहाँ। यताबाट साधन छैन भने चाहिँ ट्याक्सीमा नि महँगो हुन्छ है, ट्याक्सीमा आउँदा नि महँगै लिन्छ यता। अहिले साधन छैन, ट्याक्सी नै अलिक महँगो भन्यो भने चाहिँ तपाईँहरूले बसमा आउनु सक्नुहुन्छ, बसबाट नै आउनु सक्नुहुन्छ। टाइम चाहिँ कुर्नु पर्ने हुन्छ तपाईँले, अब टाइम चाहिँ मिलाएर आउनु पर्ने हुन्छ आफै। त्यही हो यो ब्रिज कुइते ब्रिज हो कि खुइते ब्रिज हो 25 यता है। अब यहाँ राइट मोड्नुपर्छ है गाइज, कुनाबाट चाहिँ 125 सिसीको बाइक नै आउन लाहा है बजाजको N125 है, N125को बाइक आउन लाहा गाइज, N125। त्यो लुक्स त हरिफ छ त्यो बाइकको नि यार, लुक्स हरिफ छ। त्यसमा नि टिसीको छ कि, त्यसमा टिसी भन्नु टायर हो होला नि, त्यसको नि छ है त्यहाँ चाहिँ अप्सन त्यो N125मा चाहिँ। थाहा छैन के कराउँदैछ मेरो पछाडि, तर कराउनु त कराउँदैछ, खित्रिक खित्रिक गर्दैछ। त्यसको चेन करा जस्तो लाग्यो अरे मलाई, किनकि बजाजको त्यही हो चेन खराबी जहिले धेरै हुन्छ बजाजको चाहिँ, बजाजको बाइकहरू चाहिँ पछाडि चेन अलिक लुज भएको भएको भने क्या, अलिक हिँड्यो भने लुज भएको भएको गर्ने चेन चाहिँ। गएर आइसकेछन् आन्टीहरू, टुर हिँडेछन् सबै मान्छे आफ्नो फ्यामिली लिएर है, सबै घुम्न तपाईँहरू आउनु। यही हो मेन। अब यहाँदेखि चाहिँ भित्रको सबै भने यहाँ, तर यता गयो भने तपाईँको स्विमिङ पुलहरू यता रहेछ के हो है, यतापट्टि चाहिँ। यतापट्टि चाहिँ म जान्न किनकि यता माछा पल्नु रहेछ, म यताबाट जान्छु सिधै माथि इको भिलेज जाने म चाहिँ उता माथि। यता नि रहेछ ठाउँ चाहिँ, म एकछिनमा जाम्ला आएर है, त्यताबाट त्यो एकछिनमा आएर जाम्ला। यो पहिला माथि जाउँ है। ओहो माछा समाउँदै हुनुहुन्छ यहाँ आन्टीहरू। किन यो बाइक लिएँ थाहा छ मलाई, हन्टर छोडेर किन लिएँ यो भन्दा एउटा मात्र रिजन छ यसको, ए दुईवटा रिजन छ, यो स्टिफक अनि माइलेज, त्यही हो। पावर वाइज त सक्दैन हन्टर, यसले सक्दैन हन्टरलाई है, टकहरू सक्दैन उसले, इन्जिन त्यस्तै छ नि त फेरि 350को हो त्यो। हस् यही हो हाम्रो ठाउँ। यस्तो अफरोडिङ आयो है, माथि गएर कति गरेछ हेरौँ न। यो निउरो अझ चाहिँ लिएर आउँछु म पैसा भयो भने चाहिँ, यहाँ निउरो बेचिरहेको रहेछ। सुकिसकेको छ भाइ, एकछिन आउँदाखेरि लिएर जाउँ होला। ला निउरो त खानु मन लाग्छ मलाई खत्रै, तर त्यो यत्रो ठुल्ठुलो उता मसिनो मसिनो हुन्छ नि तरकारी, त्यो बोइल नगरी नै खान मिल्ने त्यस्तो छ। I want त्यो भाइ। ओहो धुलो, ओहो my lord, अझ धेरै रहेछ क्या मान्छे अस्ति भन्दा नि। ओ ल ल ल, ए पार्किङ गर्ने अब हाम्रो बाइक पार्किङ एरिया। आइमास कि त के के डुक आयो रहेछ 220, ए जे नै आउँछ यहाँ, जुन पनि लिएर आयो भने आउने मान्छे लिएर आउने भने आउँछ। स्प्लेन्डर आइसा ऊ आउँदाखेरि त ढुक्क।
बोलाएर सम्झाएको है।
वाटरफल वाटरफल मेरो भाइ त्यहाँ। ओहो नि फुल त सुकेछ यार, पानी नभएर यार बिचरा। हेर त पानी त हालिनु कमसेकम, पानी नै छैन। पानी त्यहाँ गएर हाल्नु नमिल्ने होला, हामी हालिदिन्थ्यो यार। बिचरा फुलहरू यार, यत्रो बिजी भयो भने त कमसेकम फुलको त ख्याल राख्नुपर्छ नि यार। What is this bro? यही रहेछ ठाउँ। म चाहिँ यहाँभन्दा नि मासेर जाने मान्छे हो। ए धुलो त के हो यस्तो, हातै भरेछ त धुलो। ल है गाइज, एक ठाउँ बस्ने ठाउँ खोज्ने अनि चट्ट बसेर जाने हो, चलिने हो। इको भिलेज यही हो, वाटरफल इको भिलेज माथि लेखिरह देखिरहनु होला। चेसेक चात्ता चित्त परेर अनि यहाँ वाटर, यहाँ स्विमिङ पुल बनाउनु पर्ने खासमा। नुहाइदिन्थेँ म, अनि स्विमिङ पुल बनायो भने त हाम फालिदिन्थेँ म। तर यहाँ चाहिँ पानी चाहिँ छ, तर अलिकति फोहोर छ कि। कति गहिरो त, धेरै गहिरो त छैन यो, त्यस्तो गहिरो त छैन, तर नुहाउनु दिँदैन कि यहाँ। तर ओम मने पेमे फ्ल्याग गरेर छ यतापट्टि। यसो मासेर गएर आऊँ न त, अनि यसो घुमेर आऊँ, फोटोसोटो खिचेर एक दुईवटा। अनि थम्बनेल चाहियो नि त, थम्बनेल चाहियो मेन, थम्बनेल चाहियो, थम्बनेल खिच्नु बनाउनु परेन। यस्तै घुम्न आउने मान्छे यस्तै छ। मेरो चप्पलमा आएर हो कि म फेरि हेर न गई चप्पलमा म त चलिदिन्छु कि म त। हे त्यही हो कि यहाँदेखि हाम फाल्नु तलतिर गाइज, के हाम फाल्नु यहाँदेखि तल सिधै फुत्त यहाँदेखि हाम फाल्दै गएँ मास कि तल पचत्तै भएको तल पुग्दासम्म त म खासै गहिरो त रहेन, खासै गहिरो त छैन रहेछ, तर डुबाउँछ मान्छेले। तर यहीँ फोहोर छिराउने छ के हो यो? ए यो त भएन नि त, भाँडा धोकै छिर्दो रहेछ नि त। सेट यहाँ मौर माछा हालेर बरु त्यहाँ हाले चाहिँ फोहोर नै हुन्थेन, अनि माछा नै पालन हुन्थ्यो भन्ने कुरा। स्टाफलाई खानुलाई त पुग्छ नि त, अरूलाई खान नदिए नि। त्यहाँदेखि अब त्यो जति जुठो भाँडा आएको छ यहाँ छिर्दो रहेछ। अनि त्योभन्दा त बरु यहाँ यसरी बनाउनु भने त्यो पाइपलाई चाहिँ मजाले भित्रसम्म लाएर भित्रै जाने बनायो हुन्थ्यो कि, मुनि नदेखिने गरी मान्छेलाई अलिकति देख्यो भने अलिकति इफेक्ट पर्छ कि। म चाहिँ एउटा बिजनेसको लागि सोच्ने मान्छे है। त्यहाँदेखि नि मौर माछा हाल्यो भने चाहिँ एकदम त्यो यो जति आएको छ नि यो फोहोर मौर माछालाई सकाउँछ नि त त्यो, त्यसो भएर सफा नै हुन्छ अनि माछा नै प्लानिङ भयो। त्यो अनि हाम्रो यो चाहिँ एकदम चलेको यही वाला साइड भ्यू। ए यता रहेछ नि त कपल्सको लागि त टेन्टहरू यता यत्रो यत्रो झोपडीहरू। एनीबडी कोही आउन चाहनुहुन्छ भने प्लिज अब जोडी लिएर आउनुहोस्, रमाउनुहोस्, मोज गर्नुहोस्। राम्रो ठाउँ छ एकदम चिलमा, गर्मी महिनामा राति ठिक्क हुन्छ यो चिसो चिसो। कहाँदेखि निस्केछ एउटा माछा यता? समाउनु त कहाँ पाउँछ यो, कति महँगो पर्छ अब यो माछा, कहाँ सकिन्छ यो माछा, कति महँगो पर्छ त्यो माछा त। अनि यो अलिकति ठुलो भएपछि यो खाना ठिक्क हुन्छ। अहिले अलि सानो छ, अलिकति त्यत्रो भएपछि ठिक्क खाना हुन्छ कि यो। कहाँदेखि निस्केछ त्यो एउटा चाहिँ बाहिर डुलेर, ऊ दुइटा डुलेर त्यहाँ पर, ऊ यहाँनिर रहेछ, फुत्ता फुत्ता निस्किँदो रहेछ कहाँदेखि यिनीहरू, यतैबाट कहाँ निस्केको छ यिनीहरू, अन्त रहेछ ननिस्किनु पर्ने। यो चाहिँ हाम्रो माछा प्लान्ट, यहाँको लोकल माछा। ओइ यो माछा दिएर न तपाईँको देखाउँछु म, त्यहीँ गएर फोटो थम्बनेल त लिनु पऱ्यो, thumbnail is very important, अनि भिडियो पनि इम्पोर्टेन्ट हुन्छ है मेरोमा चाहिँ। देख्नुभयो होला अब चाहिँ होइन। This is उयो अलिक फोहोर भयो होला, रोक है, अलिक क्यामेरा फोहोर छ होला, रोकौँ है। मालिस ल हेरौँ है, यो चाहिँ यो हाम्रो माछाको मुखबाट निस्किने पानी, यो यो थम्बनेलमा आउँछ है, यो थम्बनेलमा आउँछ यो गाइज। यो माछा त कति हो कति यहाँ ठुल्ठुलो रहेछ नि त, यहाँ चाहिँ खानाको ठिक्क रहेछ। यो किन यो चिसै हुनुपर्छ यो, अनि यो पानी चाहिँ चेन्ज भएको भए हुनुपर्छ एउटै उसमा। अनि धेरै नै हाँसेको यार पानी चाहिँ, यति यति गएको गयो गर्छ। अनि पानी सुक्यो कि गयो क्या यिनीहरू मऱ्यो, कसैलाई थाहा छैन। थम्बनेल यो चाहिँ यो नहाली बस्नुपर्छ एकछिन, खिचिक्क फोटो खिच। यो चाहिँ थम्बनेलको लागि एउटा है, थम्बनेल जोडेर त हाल्नु पऱ्यो। मलाई मेन त थम्बनेल बनाउनै गाह्रो भएर आएको गाइज छैन,
खेल त नि खेलेर आऊ, यही ठाउँ यही हुन्छ माथि।
अनि एडिट गर्नु गाह्रो छ एउटा, यति यति बिग्रेको बिग्रेको गर्छ। किचन, यहाँको किचन यहाँ मस्त बगैँचाले बजार रहेछ नि त, यहाँ पिकनिक रहेछ कि यहाँ पिकनिक भन्छ नि आउँछ है यहाँ चाहिँ। अनि यहाँभित्रको यस्तो ठाउँमा देखाउँछ है त, यहाँदेखि माथितिरको भ्यू हेर्नु है गाइस। यो भित्रको चाहिँ यो हो। अनि अलिकति तलतिर चाहिँ यो भइहाल्यो, यो त सबैलाई थाहा होला, यो देखिसक्यो होइन ठाउँको। अनि यता म चाहिँ हुरहुर चलिन्छु म अब पानी है। फोटो खिच्ने यहाँ कसलाई सक्नु, मेरो माइक निकाल्न मिलेन कि यहाँदेखि, निकाल्न मिलेन माइकदेखि सजिलो बोल्नु सजिलो हुन्थ्यो मलाई। जति बोले नि कराइ नै आउँदैन कि यहाँदेखि त अब यत्तिकै त। मामा कति धेरै मान्छे, लास्ट धेरै मान्छे हुन्छ यार। यो है गाइस यत्तिकै भिड चाहिँ हुन्छ मान्छेको यहाँ। आज बिहिबार थियो नि है, अब शुक्रबार कस्तो भिड हुन्छ होला त झन् सोच्नु त। अब यहाँ एउटा सिनेमेटिक सिन है, सिनेमेटिक सिन के भन्छ एउटा। ल अब सिधै गोप्रो क्यामेरा उसमा भेटौँ ल, हेलमेटमा लगाएछ है, बाइकमा भेटौँ है गाइस। ल म चाहिँ चलिदिन्छु अब यहाँदेखि। ल गोप्रोमा ल सेट गाइस, गोप्रो रे यो बाइक त लास्ट धुलोले फोहोर हुन्छ क्या, यो बाइक लिएर हिँड्नु मन छैन खासै मलाई। अब निस्किँदिनँ कति दिन भनेको भिडियो बनाउनु पर्छ गाइस है, भिडियो बनाउनु परेगा ढुक्क हो। तर सपोर्ट गर्नु न, म जस्तो हालतमा नै भिडियो बनाउँछु म, हाल्नु युट्युबमा चाहिँ आउँछ, जस्तो हालतमा भए नि भिडियोहरू आउँछ। त यहाँ आउन सक्नुहुन्छ, तर धुलो उठ्छ यार लास्टै दिउँसो त बेलुका बेलुका आउनु होला बरु। अहिले म छिटै आएँ आज, छिटै आएँ नि त, किन क्लास सेकेन्ड पनि निस्केको मान्छे म त्यहाँदेखि। अब अहिले त अब चलिनुपर्छ। न्युरो चाहिने चाहिँ मसिनो न्युरो छ कि नै सोध्नुपर्छ एकचोटि फुच्चेहरूलाई। बा ठुलो त त्यस्तो ठुलो त नलाने म, एउटा मात्र हो, त्यो सानोमा छैन। ठुलो त मलाई आउँदैन कि खानु, यो मन पर्दैन कि होइन।
ठुलोलाई बोइल गर्ने
ठुलो सानो चाहिँ ठिक हुन्छ क्या मलाई।
ल्याइदिन्न।
ए होइन, भोलि आउँछु, भोलि लान्छु म। डेली डेली टिप्छ अरे अफर, टिप्दैन डेली
यसको आमालाई ल्याइदिन्न, यसको नि
हो। होइन म त लाँदिनँ, यो अर्को सानो भए लान्थेँ, ठुलो त अलिक लाँदिनँ क्या
सानो भन्दा यो मिठो हुन्छ नि झन्।
मलाई, यो बनाउनै आउँदैन।
त्यो तरकारी जस्तो त हो बनाउने,
यसलाई बोइल गर्छ, यसको बोइल गर्ने, यसको झुल्कन्छ, अनि त्यहाँबाट यसलाई काटेर धुने, केटेर धुने, अनि त्यहाँबाट बाहिरको बोक्रा खाने, अनि त्यहाँबाट भित्र चिर्ने, अनि एकछिन भुट्ने, अनि त्यहाँबाट अचार पिन्ने, अनि अचारमा मोलेर खाने।
निउरो जस्तै हो क्या।
ए यस्तो भयो। ए म त खाएन कि फेरि। अनि म प्लान चिलिम फर्क्यो भने मेरो बाउन आएन अनि मलाई मात्यो भने
हुन्न
होइन लान्दा ठुलो त सानो भए लान्थेँ म, सानो भए लान्थेँ। अब लान्छ लाने मान्छेले, म सानो भए लान्थेँ भाइहरू। ठुलो मात्र रहेछ कि, अनि त्यो ठुलो मलाई अलि आउँदैन कि बनाउनु नि, किनकि मैले नै बनाउने हो उता गएर नि, मैले नै बनाउनु पर्छ घर गएर नि तरकारी, त्यही भएर मलाई आउँदैन नि त यो सानो चाहिँ एकदम मलाई सानैदेखि खाएको होला, खाएको छु नि त सानैबाट, त्यही भएर मलाई त्यो सानो चाहिँ आउँछ मजाले बनाउनु। पल्लोपट्टि नजाउँ होला हौ, पल्लो स्विमिङ पुलतिर त लास्ट झ्याउ पो लाग्यो जानु मलाई स्विमिङ पुलतिर त, किनकि गर्मी छ धेरै अनि अल्छी लाग्दैछ, चल्दिउँ जस्तो लाग्दैछ म ओह्रालो ओह्रालो अब। ओहो ओहो बाटो त के हो यस्तो निमरत छ त हौ। त्यहाँदेखि थोरै थोरै क्लिपहरू लिएको छु के अरे, हेर्नु कस्तो लाग्छ भित्रको। अब त्यो राम्रो क्वालिटी त आउँदैन मेरो फोनदेखि, त्यही अलिअलि हो, त्यस्तै भने चित्त बुझाउनु है। तपाईँहरू यहाँ आइपुग्नु चाहिँ पऱ्यो क्या, त्यति हो, आउनु होला, गर्नु सपोर्ट गरिराख्नु मलाई नि है। तपाईँहरूको एक लाइक, तपाईँहरूको एक भ्युजले गर्दा कति मलाई खुसी हुन्छ क्या। अब अस्ति भिडियो हालेको मैले हिजो अस्तिको दिन, अनि 100 भ्युज काटेर है, त्यही भएर म त लास्ट खुसी लाग्यो क्या। अनि त्यसपछि त अब मैले कहिले त्यस्तो भ्लगहरू बनाएर हालेको थिएन नि त मैले च्यानलमा, त्यो यतिकै यतिकै हालेको केही केही मात्र हाल्थेँ, अनि धेरै धेरै माया देखाइदिनु भयो, thank you. यसरी माया देखाइदिइराख्नु होला। के भयो?
यताबाट जाने कि भने
अँ यताबाट चाहिँ उता माथि जान्छ, यताबाट चाहिँ यता स्विमिङ पुलहरू छ नि, कहाँ उताले यही हो, यताबाट जाने यो हो, उताबाट जाने उता परको बोर्ड हो, यताबाट जाँदैन माथितिर बाटो छैन।
होइन,
अँ बरु माथि जानु अनि फेरि यता आउनु न, आएर जाँदाखेरि छिरो जग्गा गयो भने यहाँदेखि
वाटरफल जानु चाहिँ यहीँबाट गयो नि हुन्छ।
वाटरफल उतै हो, वाटरफल त माथि नै, यतैबाट जाने हो, यताबाट त उसमा त स्विमिङ पुलहरू मात्र हो कि। ल घुम्न आएर छ जोडी, बाटो थाहा नपाएर अल्मलिएर बस्यो जस्तो लाग्यो, त्यही भएर सोधिदिएको ल मैले फेरि, किनकि हेल्प गर्नुपर्छ। अब यता गयो भने पुरै यो भित्र त पुरै घुम्नुपर्छ अरे क्या यो, अनि यताबाट बाटो पनि छैन, डाइरेक्ट जाने बाटो पनि छैन नि त, त्यही भएर। ओहो पानी रहेछ नि त मुनि, वाटर क्रसिङ त नगरौँ होला यार, बाइक बिजोग छ बाइक, अहिले वाटर क्रसिङ गर्ने बाइक होइन कि मेरो यो। प्लु त डुबी गयो भने त्यहाँ छिरी गयो भने टायर यत्रो छ टायर फेरि सानो। ओहो ए यो चाहिँ तल्लोपट्टि, यो चाहिँ माथि वाटरफल भनेको माथि भइहाल्यो, यो चाहिँ तल्लाको हो, यो चाहिँ गण्डकी। ओइ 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 ओइमा डर लाग्यो म त, उसो हो कि भनेर। यहाँभित्र चाहिँ उसो रहेछ कि म्युजियम जस्तो के ठाउँ क्या हो, पुरा एरिया रहेछ नि त घुम्ने ठाउँ। हेलो ओइ ओइ जानु दिँदैन कि यताबाट त, बाइक पार्किङ रे। ओहो माछै माछा छ त ओहो। अन्त शीतलमा जान लाग्ने उता पर राख्न पाएँ, उता राख्नु पर शीतलमा यहाँ त घामले त पोल्छ त मेरो बाइकलाई।
धर्म भन्ने बित्तिकै मान्छे च्याप्दै दिन्छ। धर्म एकदम नेपाली धर्म भने दिनु पर्छ। धर्ममै हो त नि दुनियाँ। यहाँ अहिले एउटा धर्म देखाइदिनु नि हामीले। ए हामी कहाँ धर्मै छैन। मुस्लिमसँग छ बढी धर्म, क्रिस्चियनसँग धर्म, हामीले त हिन्दू ठाडा भएर छ। अहिले गर्दा गर्दा त्यो भएन, जम्मै हिन्दू चाहिँ क्रिस्चियनमा गएन, कसाईमा गएन, त्यस्तो नि।
गाह्रो छ आन्टीहरूलाई, गाह्रो छ आन्टीहरूलाई, गाह्रो छ। ह्याप्पी न्यु इयर, गइसक्यो न्यु इयर त अब। हेलो भोटे कुकुर खतरा घन्टी ठुलो लगायो यहाँ त, टोक्छ डर लाग्छ मलाई त। माछा रहेछ नि त यहाँ त, यहाँ नै हालेर छ माछाहरू, तर मरिरहेको धेरै माछा है। त्यो मरिरहेको एउटा चिलिम फर्किरह। के यहाँ चाहिँ फ्री हो कि क्या हो, जे गरे नि। स्विमिङ पुल, ए बच्चाहरू नुहाउने रहेछ यो ठाउँ त। ओहो यो चाहिँ अर्कै ठाउँ रहेछ यो, मलाई आएकै थिएन यहाँ। यहाँ चाहिँ तल माछा हो, यो माछा प्लान। यहाँ चाहिँ ठुल्ठुलो माछा र छैन होला, ठुल्ठुलो रहेछ त यहाँ त। यो बुइको ठुल्ठुलो, यहाँ यति ठुलो माछा छ, यतिको चाहिँ माछा हुनुपर्छ। यो माथि नै यहाँ त घुम्ने मात्र हो, घुमेर जाने हो। रेस्टुरेन्ट होटल यता रहेछ रेस्टुरेन्टहरू। Gandaki crowd farm house and restaurant. आमा माछा चिरिप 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 चिरिप। ए क्राउड त क्राउडै रहेछ नि। ट्राउट माछा, गण्डकी ट्राउट माछा, माछा माछा भ्याकुट्टा हुन्छ रे हजुर। ओइ खस्छ कि के हो? ए माछा त यस्तै पो हुन्छ त नि। अन्त माछा हेर्ने आउने धेरै हुन्छ कि क्या? हजुर पिर्का तान्न मिल्छ त? यसरी आउनु ल।
आउने यता।
ल
तान्नु पऱ्यो कि आउनु।
ल उल्टो घुमाउन ल गाह्रो हुँदो रहेछ त। एकजना बसे चाहिँ हुन्छ आन्टी ठिक्क।
हुन्छ नि त।
हेरी ठोकेर पुरा फेरि यहाँ।
हल्लाइदिनु।
खै म त सक्दिनँ जस्तो लाग्यो तान्नु। एकजना ल ल सकत तान्छ फेरि। रोको रोको हम भी खरिदेंगे भाइ। के के छ? बोडीहरू रहेछ नि त, बोडी लानु पर्यो।
ठुल्ठुलो खाल्डो नि, एक उस मात्रै लैजानु।
तपाईँ हो? ए यो बोडी कसरी हो?
भइसक्यो 750 ग्राम।
ए सरी किलोको कि मुठाको?
750
किलोको?
अलि सानो सानो खाला,
राम्रो रहेछ यार। प्लास्टिक न बाबु,
प्लास्टिक दिनु उता त सेतो सेतो।
बोडी लानु पऱ्यो तरकारी, आलु बुढी खाउँला। कान्छा ओ बिस्तारै फुच्चे कडा छ फेरि।
सानो खाला त एउटा प्याज
यसले त आँट्छ त यसमा।
पुग्नै लाग्यो क्या, ठुलो हुन्न क्या सानो खाला न।
यो एक मुठा लिएँ मैले यो।
500 कतिको
फेरि उस छैन नि त मसँग बाबु।
50 को खाएको मैले।
यहाँ अरू नि बोडी छ, खै बोडी? यो त उसो रहेछ, यो नानो यस्तै बोडी रहेछ त।
अलिक सानो चाहियो पुऱ्याउन।
ए भ्याक्युम 50 नआउने अन्त चाहिँ।
सिमी
66 भयो है। ल यो पनि 50 दिनु होला नै।
दिदी 100को नोट छैन दिदी।
तेल बचाउँदैछ नि त अहिले।
100को नोट
ल छैन हजारको नोट प्लास्टिक त
एक लान्छ
बोडी लानु पऱ्यो, बोडी आधी केजी हालौँ न।
लानु सस्तो पर्छ।
हँ के मिक्स नलाने, बोडी मात्र लाने।
मिक्स माक्स भोलि हाल्नु हालेको
आधी केजी हाल्नु ल। ल्याउनु।
ल लगाएँ मैले।
कति वर्ष भयो तिमी?
म 11
11 वर्ष। ए ठिक छ।
एकछिन गइहाल्ने अब।
लोकल हो कि उतैदेखि लिएको यो?
हजुर
लोकल हो कि उतैदेखि लिएको?
होइन, कहाँ लोकल हुन्छ।
ए उताबाट लिएको? लोकल चाहिँ पाउँदैन यता?
होइन दाइ,
ल भयो भयो, हाल तिमीले हालेपछि भयो क्या।
म देखाउनु पनि पर्छ भने देखाएको
ए मलाई पर्दैन, ढुक्क हो।
जस्तै तर जस्तै दाइ बढी आधा किलोको कति हो?
कति रुपियाँ भयो
एकछिन है
सोधेर आउन।
दाइ, 80।
80 रुपियाँ छिटो होला। अनलाइन पेमेन्ट हुँदैन तिमीहरूको? हुँदैन? मसँग छ कि नै हेर्नुपर्छ। 80 रुपियाँ नि अनलाइन बोकेर हिँड्ने बानी भएर हो क्या। ल 50, 60, 70, 10 रुपियाँ भयो। के खोर्सानी कसरी? खोर्सानी खोर्सानी
हजुर एउटा नि पाउको 50।
पाउको होइन, 50 रुपियाँ होइन, थोरै देऊ न मलाई। 20को जति कति आउँछ? धेरै चाहिँदैन।
प्लास्टिक हाल्नु त
ए हालिदियो, ए हाल। पिरो छ होला नि होइन?
ए एकदम
हो
कतिको हालेको?
20
ल धन्यवाद। आठा
ल आउनु बहिनी आउनु।
छोरो कडा रहेछ तपाईँको? छोरो हो कडा रहेछ।
हजुर, टिचरहरू आन्दोलन गरेछन् के अरे,
अँ
हामी व्यापार गरेछौँ।
अन्त स्कुल सुरु गरेका पनि स्कुल बन्द गरिदिएछन् अहिले।
त्यही त नि, सबै त नि अनि हाम्रो मेरो बहिनी त्यसै छ, खानै बसिरह।
के
खास अहिले त क्लास लागिसक्नु पर्ने कि अस्तिदेखि नै।
8 गतिबाट सबै सुधार हुने भनेको के अरे, अर्दैन
अँ अब घर पनि पढ्नु अलिअलि पढ्दै गर्नु।
घरमा उहाँ त्यो सानो बुच्ची छ, दुईजना बजारको ठाउँमा यिनीहरूलाई कन्ट्रोल गर्नै नसकिने।
ए ल ल भाइ गएँ म। ल है सब्जी नै किने अनि हिँड्नु पर्यो अब चाहिँ। सब्जी किनियो, बोडी र खोर्सानी। अलिक पैसा थिएन कि मसँग धेरै, त्यही भएर। तर बोडी त ठिकै जस्तो लाग्यो अरे अलिकति।